शुभयात्रा है। ताली बजाउँछु सबैजनाले। खाइदियो सबैजनाले एक एकजना उयो गर ल। धेरै
सो यो भिडियो चाहिँ लेट आउँछ होइन, जब दिदी गइसक्नु भएको हुन्छ नेपाल तब आउँछ। हामी चाहिँ आज छुट्टी निस्किनुको रिजन चाहिँ के हो भने, के हो आन्टी, के हो भनिदिनु।
शान्ति गुरुङ बहिनीलाई चाहिँ शुभयात्रा भन्नको लागि है, अब धेरै वर्ष अब हामी त चिनजान नेपालबाट नै हो, तर पनि अब धेरै वर्ष सँगै बस्यो, त्यो भएर चाहिँ उसलाई बिदाई एउटा यसो शुभकामना, राम्रोसँग जाओस् होइन।
यहाँ त अब दिदी जानुहुँदैछ फिनिस, त्यही कारण हामी चाहिँ दिदीको लागि सानो अब के भन्नु। अन्त यहाँ त्यसकै छुट्टीमा त हामी निस्केको थियौँ दिदीसँग, हाम्रो यो लास्ट छुट्टी हो है। अन्त त्यही हो। मेरो अर्को फोन कहाँ छ? केक ल्याएको यहाँ टक्क होइन। आन्टीले कति छिटो त्यो रेडी पनि गरिहाल्नु भयो टक्कै, हेर्नु न क्यान्डलहरू उयो गरेर।
सानो कार्यक्रम गरौँ होइन, छुट्टीको बेलामा। र सबैजनाले एकछिन यहाँ उपस्थित हुइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाँस्यो, खेल्यो, मजा गर्यो सबैजना। कसको के के भयो होइन, दुःख नगर्नु होला, यस्तो धेरैजनाको भेट होइन,
लाइटर अरू छैन, अरू पनि देखेको थिएँ त फोनमा। लाइटर अरू छैन,
सबैजनाको भेटमा यस्तो भइहाल्छ। सबैजनालाई थाहा छ हामी किन भेला भएको होइन। हिजो त मजा आएको थियो, आज छुट्टिने बेलामा स्पेसली छुट्टिने भन्दा पनि अब फेरि फेरि भेट यसरी हुन्छ हुँदैन थाहा छैन।
किन हुँदैन?
हाम्रो दिदी होइन, शान्ति दिदी भन्नाले अब यति छिटो हुँदैन नि त। अहिले त हामी चाहेको बेलामा एउटै देशमा थियौँ, बाहिर सबै कर्मभूमिमा भएर एउटै देशमा भएको कारणले यत्रो साल बसियो, हाँसियो, खेलियो होइन, सबै गरियो, हिजो पनि गरियो। यस्तो त हामीले धेरै गर्दै आइरहेको। अब भोलि बनाउन फेरि साह्रै गाह्रो नै पर्छ तपाईँहरू कहाँ हामी कहाँ होइन। अब हाम्रो दिदी शान्ति दिदी चाहिँ अब चाँडै नै इजरायललाई छोडेर जाँदै हुनुहुन्छ। अनि त्यो हिजो हाम्रो शान्ति दिदीको तर्फबाट उहाँले सबैजनालाई भनेको नि होला, म नेपाल जाँदैछु भनेर होइन। अब म चाँडै नै जाँदैछु, फेरि अब यसरी भेट्न कहिले अब सबैको छुट्टी एकैचोटि मिल्दैन, फोनबाट सबैलाई म गएँ है भन्न त उसले पनि सक्दैन नि त। तपाईँ हामी भनेको उसको फ्यामिली हो, उसले जीवनभरि बिर्सने हामी भनेको एउटै सर्कलको। अहिले जति पनि बस्यौँ बसपछि जेलसम्म चाहिँ कहिले पनि हामी छुटेको थिएन र उसले पनि कहिल्यै छुट्याएन र मलाई छुट्यायो कोही छुट्यायो जस्तो पनि लाग्दैन।
हिरोकै रोल खेले।
उसले त्यही भनेर पनि तपाईँ हामी सबैलाई उसले एउटा बेलुकाको डिनर पनि गरेको छ। त्यसको लागि पनि हाम्रो शान्ति दिदीलाई सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अब आजको प्रोग्राममा चाहिँ हिजो पनि हामीले केक काटेको थियौँ है, एकदम रमाइलो भयो, सबैजनाले काट्नुभएको थियो। आज पनि हामी केक काटेर शान्ति दिदीलाई बिदाई गर्नेछौँ भने हामीले चाहिँ एउटा यो साथीभाइ त हाम्रो छँदैछ, त्यो सँगसँगै हाम्रो चाहिँ एउटा बचत समूह पनि छ क्या। बचत समूह भनेको बुझ्नुभयो होला, हामीले चाहिँ थोरै थोरै पैसा बचत गर्ने यताउता गर्ने मिल्ने मिल्नेमा त्यो पनि गरेको छ। त्योबाट पनि हामी सानो गिफ्टको चाहिँ सबै हाम्रो बचत समूहको मेम्बरबाट हामीले एउटा गिफ्ट पनि रेडी गरेको छौँ भने साथीभाइको तर्फबाट पनि होइन, हो त, साथीभाइको तर्फबाट पनि सानो यहाँ
ए ल अहिले लास्टमा बोल्ने।
अकल नपर्ने।
उसको तर्फबाट पनि रेडी गरेर आज हामी यो केक काट्नेवाला छौँ। ल कसले काट्ने
ल एकछिन एकछिन म अलिकति बोल्छु ल।
एकछिन ल, यो यस विषयमा चाहिँ अब हाम्रो सुन्दा दिदीले अनि केही बोल्नुहुन्छ
लाइट
माइकमै बोल्ने, माइकमै आज बोल्ने, माइकमै हो क्या आज बोल्ने।
पर्दैन हौ, जय भगवान्। ल आज चाहिँ हाम्रो बहिनी होइन नेपाल जाँदैछु, धेरै वर्ष इजरायल बसेर
ए त सर्ट सर्ट गर्नुपर्छ नि।
अहिले एकपल्ट बोल्नु न माइकमा, माइकमै बोल्नु के।
धेरै वर्ष इजरायलको बसाइबाट चाहिँ नेपाल जाँदैछ। उसले चाहिँ त्यो विदेशी अब हाम्रो सम्बन्ध भन्ने त छँदैछ होइन, विदेशमा रहेर पनि धेरै सामाजिक कामहरूमा अग्रसर भएर उसले भनौँ न इजरायल बसेर सबैलाई समेटेको छ होइन। धेरैजना साथीभाइहरू आजसम्म कसैलाई पनि नराम्रो वचन गरेको छैन, कसरी अगाडि बढ्ने, तिमीहरू पैसाहरू यसरी जम्मा गर, उसो गर होइन। इभन म दिदी हुँदाखेरि पनि यसले मलाई गाली गर्छ कहिलेकाहीँ क्या, नराम्रो काम हुँदाखेरि। त्यसले गर्दाखेरि चाहिँ त्यो साह्रै एउटा शुभकामना छ।
होइन। यो एउटा मान्छेले भन्छ नि तँलाई त म मर्दा नि बिर्सिँदिनँ भन्छ नि, त्यस्तै हामी चाहिँ यो साथीभाइ जति पनि भेट भएको छ नि त्यस्तै हो क्या हाम्रो दिदीको लागि, हाम्रो लागि सबैजनालाई।
ल चाहिँ हाम्रो ग्रुप भन्नु है।
हामी सबैको तर्फबाट है थोरै एउटा मायाको सिक्नु यहाँ बिचबाट चाहिँ के के गर्ने गर, के काट्ने है, मेरो तर्फबाट त्यति नै आशीर्वाद छ। धेरै
हातमा उयो गरेर गर्दा हुन्छ।
हातमा गर्दा हुन्छ।
केकमा उयो हुन्छ।
हातमै पक्ड।
हातमा पक्रेर बाल्नु।
उही क्यान्डल दिला दिनु न हातमा।
फदालाई सबैजनाले उयो गरेर।
बाल्नु न अरू को कोही
बाल्नु तिमीहरू भाइहरू।
यात्रा।
त्यो केकमा नउयो गर्नु न, केकमा पर्छ क्या मम्मी, त्यसको उयोहरू केकमा झर्छ हौ।
यो जस्तै बलिरहोस्, चम्किरहोस् सधैँभरि। शुभ यात्रा, राम्रोसँगले।
ए, केकमा नहाल्नु न भन्छु मम्मी, केकमा पर्छ क्या, त्यसको धुलो झर्छ।
लु विशाल, तिमी जाऊ, दिल्ला लगाइदेऊ हजुर।
त्यो चाहिँ बाई बाई पो भन्छ।
ओ हाँस अरे मलाई, हाँस अरे।
म त हँसाइदिन्छु है, यति छ मेरो। सक्यो। धेरै रुने होइन, राम्रोसँग जाने। राम्रोसँग जानु।
अब एकवटा फोटो
ओ, कसरी निस्किन्छ छोडिदिएको पनि।
लो।
बहिनी, यति पैसा छ बहिनी।
हामी
चेलीबेटीको अगाडि यसरी।
ए, देखा त।
अहिले भनेको क्या, भिडियो रेडी हो।
एकदम सबै भिडियो क्यामेरा सबै फोकस।
अब यता बस्नु न, किन सबै?
ल जानु तपाईँहरू।
यता आउनु सबैजना एकजना।
विशाल, मेरो गरिदेऊ न भिडियो, तर नि लामो नगर ल, आधीमा अलिक स्टप गर होइन, फेरि गर ल।
मैले कसलाई दिएँ?
एकजनाले खिच्दा हुन्छ, त्यो भएछ फेरि गर्ने।
भिडियो फोटो, एकजनाले फोटो, एकजनाले भिडियो।
अहिले आउनु न यता सबैजना, यसरी सरर बस्नु, भिडियो खिच्दा यसरी बस्नु ल भयो त। ल, शुभ यात्राको लागि चाहिँ हाम्रो बहिनीको लागि खाएर चाहिँ हामीले बिदाबारी गर्ने हो हाम्रो बहिनीलाई राम्रोसँगले दुःख शुभ यात्रा है।
पछाडि।
ताली बजाउँछु सबैजनाले। खाइदियो सबैजनाले एक एक खाना उयो गरेर ल। धेरै
बस।
खाँदाखेरि चाहिँ शुभ हुन्छ है खाएको।
होइन। ल, इन्दिरा गुरुङ पनि जाऊ। किन सेपरेट?
इन्द्र गुरुङ गयो भने त्यहाँ।
स्टप गरेर गर। तपाईँ एकछिन नगर्दा हुन्छ।
अब तपाईँ शान्ति हुनु पऱ्यो दिपेनको लागि। दिपेनको लागि अब तपाईँ शान्ति हुनु पऱ्यो।
हामी त रुएर भित्रबाट बाहिर, अम्बो आँखा कस्तो रातो भइसकेछ रुनुको लागि। हेर्नु, बाहिर निस्की निस्की रुँदैछ यिनीहरू।